र यो लागु औषध त्यसपछि किसिमको छ। लागु औषध र जुन आत्महत्या कुरा हुन्छ, अब लागु औषध यहाँको मैले ताप्लेजुङमा पनि गएर अन्तर्क्रियामा सबैको चिन्ताको विषय भनेको लागु औषध छ। र मैले अहिले ती चारवटा जिल्ला हेरेँ, हिजो मात्रै सुनसरीमा गएको, त्यहाँ चाहिँ 70 को 72 कति छ, त्यसमा 44जना कति लागु औषध हुन्छ। 2/3, दुई भाग चाहिँ तिन भागमा होइन, दुई भाग चाहिँ लागु औषधको मात्रै छ। र अर्को चिन्ताको विषय के छ भनेदेखि त्यसमा जुन संलग्न छन् नि 20देखि 30 वर्ष उमेरका, त्यस्तो जुन एउटा देशको शक्ति हो, भोलि हामीलाई देशलाई विकास गर्ने त्यो चाहिँ शक्ति चाहिँ एउटा उसमा गरेको छ। र त्यसमा चाहिँ अहिले मैले निर्देशन किसिमले दिएको छु नि, एउटा मैले आज आइसाब पनि भनेको थिएँ। अब यसमा हामीले अहिले जिल्ला प्रहरी कार्यालयहरूमा अब यो जुन अनुगमन गर्छौँ, यहाँ तपाईँहरूले हामीले धेरै देख्यौँ, यो क्याम्पेनहरू पनि धेरै किसिमका या, तर एक्सन चाहिँ अलिकति जरुरी छ र त्यसले केही घटाउन त मद्दत गर्यो, तर जुन हाम्रो अपेक्षा थियो त्यो अपेक्षा अनुसार भएको छैन। र त्यसलाई अहिले हामीले जुन पक्रेर गएको छ, कमसे कम त्यहाँ चाहिँ बाहिर निकालेर बिहानमा क्लास लिने, एउटा काउन्सिलिङ गर्ने, एउटा यति त गर भनेर त्यो म आफै पनि उनीहरूलाई इन्ट्रेस्ट गरेर यो प्रहरी कहाँ एकचोटि अर्कोचोटि नआइदिनुहोस् है तपाईँहरू भनेपछि एउटा इमोसनल उनीहरूसँग कुराहरू त त्यो त भयो, त्यतिले त हुँदैन, फेरि छोडेर गएपछि त सङ्गतले फेरि त्यही हो। तर तिनीहरूलाई चाहिँ जुन एउटा लामो समय हुन्छ फेरि उनीहरूको, यसको 90 दिनको अवधि हुन्छ फेरि यसको मुद्दा गर्ने, त्यो बिचमा त्यहाँ मोनोटोनस किसिमले नहोस्, त्यसलाई अलिकति हामीले त्यहीँबाटै स्कुलिङ राम्रोसँग काउन्सिलिङ गऱ्यो भनेदेखि केही किसिमले फ्रुटफुल होला भन्नेले अहिले यो नयाँ अभियान चाहिँ अहिले सुरु गर्न लाग्छ। मैले आज साल जाहेर गरेको छु र यो अनुसारको हामीले एउटा ट्रेनिङ पनि सञ्चालन गरेर त्यो अनुसारको प्रशिक्षकहरू उत्पादन गर्नुपर्छ भन्ने किसिममा चाहिँ अब अहिले मोरङ र सुनसरीमा किसिममा चाहिँ त्यो पनि अलिकति केही कमसेकम आफूलाई त्यही पनि नआइदिएपछि त रोक्यो नि के भन्छ। र अन्य कुराहरूमा यहाँ लागु औषधमा धेरै किसिमको छ। अब इन्टु हाम्रो सिभिलहरू सिभिल पक्राउ पनि धेरै भएको छ। अहिले गाँजाहरूका कुराहरू भयो, ल म 15 दिन भयो, म आएकै 15 दिनमा हेर्नु 468 केजी र गाडीसहित सुनसरीमा पक्राउ परेको थियो, धरानमा 149 केजी र मान्छे पक्राउ परेको छ। अस्ति भर्खरै मोरङमा 678 केजी ट्रकसहित भएको छ र भर्खरै हिजो मात्रै पनि 29 बोरा 900 प्लस छ। त्यो एक किसिमको गरेर आएको भएको छ। गरेपछि त हुन्छ, किन नहुने। र ती हामीले स्वीकार छ। र यो मात्र भन्दा पनि ठुला किसिमका जुन त्यो प्रतिबन्धित औषधिहरू नेपालमा उतातिर चाहिँ बोर्डर पारी चाहिँ प्रतिबन्धित छैन, फेरि त्योहरू पनि धेरै किसिमको गरेर कानुनी दायरामा छ। र कानुनी दायरामा ल्याउने मात्रै ठुलो कुरो होइन, कानुनी दायरामा ल्याएर कारवाही गर्यो सक्यो, पुलिस प्रहरी काम त्यतिले सकिँदैन। यो चाहिँ हामीले सचेतना गराउनै पर्छ, यसलाई रोक्नै पर्छ, यसमा सबैको भूमिका हुनुपर्छ र सबैभन्दा ठुलो भूमिका अझ घरको गार्जेनहरूको हुनुपर्छ भन्ने किसिम हामी गर्छ। घरको गार्जेनहरूले चाहिँ बचाउने किसिमको होइन कि तपाईँले बिगार्दै हुनुहुन्छ, समयमै सतर्क रहनुहोस्, अब त्यसको लक्षणहरू छन् ती कुरो तिनीहरूलाई जानकारी गराउने। हामीले त्यो केन्द्रित उसलाई मात्रै सचेतना गर्ने होइन कि अहिले अब प्यारेन्ट्सहरूलाई पनि गर्नुपर्ने अवस्था देख्छु म चाहिँ। घरमा लुकाइन्छ क्या, प्रहरीसँग लुकाइन्छ, त्यो पछि गएर के हुन्छ, पछि चाहिँ दुर्भाग्य हुन्छ, उसैको लागि घातक हुन्छ, त्यो किसिम भइरहेछ। र यो लागु औषधमा धेरै किसिमको छ, हामी बसेर यसलाई चाहिँ उ गर्नेछौँ।